सम्पूर्ण दर्शक महानुभावहरू, फाइनली अहिले चाहिँ हामी ओखलढुङ्गाको यो होटलमा आइसकेका छौँ भने हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र हाम्रो कोषाध्यक्ष समिता नानाहरू सबैजना आइसक्नु भएको छ।
स्वागत गर्नुपर्थ्यो क्या हामीले।
ल यसरी आइसक्नु भएको छ हाम्रो
होइन, हामीहरू चाहिँ यहाँ आउने, तपाईँहरू पनि यहाँ आउने रहेछ थाहै भएन।
ए हो, ए ल ठिक छ, राम्रो छ हाम्रो यात्रा।
नानाहरू। ल यसरी आइसक्नु भएको छ।
कस्तो भयो
देश बनाउन निस्केको मान्छे होइन,
ल
यात्रा, कस्तो रह्यो?
यात्रा एकदमै राम्रो छ
हाम्रो चन्द्र नानाहरू सबै
ल नि त
होइन।
आइसक्नु भएको छ।
आधी बाटो चाहिँ अलिकति घाचाघुचुक ग्राभेल रहेछ, अनि त्यसपछि यता चाहिँ राम्रो बाटो छ।
हो, हामी त छिटो आयौँ कि अब
हजुर,
ल हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय
तपाईँहरू छिटो आउनुभएको भए यहाँ भन्ने हुन्थ्यो। कता हो कता हो, के हो के हो।
त्यही त त्यो भयो।
अध्यक्ष यसरी आइपुग्नु भएको छ ओखलढुङ्गा।
जस आइपुग्यौँ, सकुशल आइपुग्यौँ, राम्रो छ।
ल welcome गर्दै हुनुहुन्छ।
हजुर,
ल हेर्नुहोस् है।
कहिले पर्सि छैन? पर्सि 12। कस्तो हुँदैछ नि? एकदम राम्रो छ। विशेष गरी हामीले सोचेको भन्दा राम्रो हुन्छ कि भन्ने।
हुन्छ, त्यस्तै गर्ने है त। हस्, हुन्छ। हामी चाहिँ यहाँ बस्नुपर्ने
हजुर।
है ल।
पहिला कोठामा
पर्दैन कोठामा, यतै बस्नु।
ल हाम्रो चन्द्र नाना, हाम्रो प्रसाद सरहरू आइसक्नु भएको छ उहाँहरू। ल केन्द्रीय सदस्य हुनुहुन्छ।
राम्रो।
ल
प्रसाद दाइ पनि
टफ, रफ एन्ड टफ, टकाटक भनौँ, सबै राम्रो रह्यो। अब यात्रा 1 बजी सुरु गरेर कति कति घन्टा भयो आइपुग्नु तपाईँहरू बाइकमा?
खोइ रोजीलाई सोध्नुपर्छ।
6 घन्टा होला,
8:30 बजेको छ अहिले।
साढे बाह्र चाहिँ 9 घन्टा, 9-10 घन्टा लाग्दैछ।
9 घन्टा भनौँ न।
9 घन्टा 10 घन्टा।
धरानबाट कति बजी हिँड्नु भएको थियो?
1 बजी, 1 बजी,
1 बजी? ढिलै। हामी त बिहान 9 बजी हिँडेर पनि यति बजी आइपुगेको।
1 बजेको अहिले।
1 बजी हिँडेको, अनि बिचमा हामी दुई होल्ड गरेर चाहिँ आइपुग्यो ओखलढुङ्गा।
हाम्रो चाहिँ संयोग भयो है फेरि, हाम्रो चाहिँ संयोग भयो।
हजुर, समय सिद्धिचरण श्रेष्ठको होइन यो, मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत हामी पहिला होइन प्राइमरी उयोमा गएको नि, उसमा होइन, के अरे निमावि लेभलमा मेरो प्यारो ओखलढुङ्गा भन्दै सरले कान तान्दै त्यो घोकाएको थियो क्या, आज
हामी त खाना खाएर सुत्न लागेको थियौँ फेरि। हजुर,
पहिला किताबमा पढियो है, अहिले सोही ठाउँमा आइयो।
त्यो आइपुग्यो। बाल्यकालको याद आयो क्या, सरहरूले त्यो सिद्धिचरण श्रेष्ठको त्यो कविता गीत घोकाउँदाखेरि घोक्नु पर्ने नआउने हो, म चाहिँ कानसुरी तानेर मेरो प्यारो ओखलढुङ्गा गाउँदा गाउँदा आज चाहिँ त्यो ठाउँ आइपुग्यो। सम्यक यो श्रमदानले ल्याइपुऱ्याएको श्रम संस्कृति महाअभियानले आज एकदमै यो ऐतिहासिक भन्दा पनि ओखलढुङ्गा एउटा प्रसिद्ध भूमिमा आइपुग्यो। त्यो पनि श्रमपिता हाम्रो साम्पाङज्यूसँगै आज ओखलढुङ्गा आइपुग्यो।
आज यहाँ बसिन्छ, भोलि हो अब सोलु।
आज यहाँ ओखलढुङ्गा बस्छौँ, भोलि सोलुको कार्यक्रम छ 11 बजे सोलुमा कार्यक्रम छ। सम्पूर्ण मिडिया मार्फत सोलुखुम्बुवासीलाई हामी श्रम संस्कृति महाअभियानको तर्फबाट हार्दिक निमन्त्रणा पनि व्यक्त गर्न चाहन्छु।
बिहान कति बजी हिँड्नुहुन्छ हामी सोलु?
हामी बिहानै अब 11 भनेपछि 2 घन्टाको बाटो हो होइन, 70 किलोमिटर अब होला, 7 बजीतिर हिँड्दा पनि पुग्छौँ, 7 बजी सोलुमा।
भोलि सोलुमा हो। सोलु सकेर यहीँ आउने कि अथवा
सोलु सकेर हामी भोलि सकेर फेरि यहीँ आएर रोकिन्छौँ, फेरि पर्सि यहाँनिर छ फेरि हाम्रो। त्यसपछि फेरि 13 गते हाम्रो फेरि कटारी, 14 गते फेरि हाम्रो गोर्खा चौतारीमा, धरानको गोर्खा चौतारीमा हुन्छ। ब्रिटिस, इन्डिया, सिङ्गापुर, नेपाल र आर्मीको एक्स आर्मी चाहिँ हाम्रो त्यहाँ
13 गतेपछि
भेला हो, संयुक्त भेला।
14 गते बेला।
14 गते।
ए।
किनभने मिडिया मार्फत सम्पूर्णले हेर्छ नि त होइन, हाम्रो सेड्युल बतायो भने हाम्रो समर्थक, माटो प्रेमी, देश प्रेमी होइन, उनीहरूको साम्पाङ उहाँहरूको बातलाई पदचाप गर्ने हाम्रो अभियन्ताहरू आउँछन् भनेर चाहिँ मिडिया मार्फत मैले सेड्युल बताएको। हुँदै सेड्युल बताउनु अरूले त प्राइभेसी सेक्रेट होइन, सेक्रेट लस हुन्छ भने हाम्रो केही पनि मतलब सेक्रेट लस होइन र। हामी जहाँ जान्छौँ एकदम ओपन, कहाँ बस्छौँ, कहाँ खान्छौँ, कहाँ हिँड्दैछौँ भन्ने कुरा हामी कहिले पनि त लुकाउँदैनौँ नि त, किनभने हामी जनता पारदर्शी होइन। प्रत्येक मिटिङहरू तपाईँहरूले लाइभ गर्नुहुन्छ होइन, धरान नगरपालिका। त्यस्तै हाम्रो पनि अब भोलि सोलुमा हुन्छ, पर्सि ओखलढुङ्गा, 13 गते फेरि कटारी, 14 गते फेरि गोर्खा चौतारीमा हुन्छ हाम्रो। त्यहाँनिर एक्स गोर्खाहरूको ठुलो भेला छ त्यहाँ, त्यहाँ भएर चाहिँ फेरि अरू सेड्युल बताइदिनु कि हो साथी सबै।
भनौँ न, भनिदिनु न।
17 गते फेरि हाम्रो मोरङमा हुन्छ महाश्रम अभियानको महाभेला, फेरि पथरीमा हुनेछ 17 गते।
पथरीमा।
25 गते फेरि इटहरी नगरसभा हुनेछ। मारामार साथी, सम्पूर्ण मिडिया मार्फत तपाईँहरूलाई पनि निम्तो प्लस इन्फर्मेसन दिन चाहन्छु एज अ श्रम अगुवाको नाताले।
के छ भने सोध्नु होला साथीहरू।
हजुर, अब नजिकै चुनाव पनि आइरहेछ होइन, अब हुन्छ हुँदैन त्यो त मिति मिति हजुर मिति त तोकिसकेको छ होइन।
हो, किन हुनुपर्छ नि, त्यस बेला त अन्तरिम सरकार
त्यही पनि अब श्रम संस्कृति पार्टीका अध्यक्ष लगायत तपाईँहरू सम्पूर्ण सबैजना टिमै चाहिँ देशव्यापी रूपमा दौडामा हुनुहुन्छ होइन।
एकदम 100 स्पिडमा छौँ हामी।
अब यो बिचमा मेयर साम्पाङको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको सेक्युरिटी चाहिँ अलिकति लुज देखियो कि भनेर चाहिँ होइन मैले भन्नु खोजेको चाहिँ अब सेक्युरिटी अलि लुज हो कि भनेर भन्ने कुरा चाहिँ होइन, यो कुरा अर्कै छ।
सेक्युरिटी किन नि?
किन भन्दाखेरि अहिले सबै राजनीतिक दलहरू उम्लिरहेछ होइन, भइरहेछ र हाम्रो देशको राजनीतिक घटनाक्रमहरूलाई केलाउँदाखेरि अब त्रिशुलीमा मदन भण्डारीलाई लगेर चाहिँ अब दुर्घटना गराइएको भन्ने पनि छ। योहरू उदाहरणहरू भइरहँदाखेरि त्यस्तै त कतै हुन सक्दैन भन्ने खालको कमेन्ट्सहरू पनि आइरहेछ। त्यसले गर्दाखेरि यो कसरी मिलाउनु भएको छ, के छ भन्ने कुरा नि
सेफ्टी सेक्युरिटी बारे कुरा गर्दाखेरि म अलरेडी सेक्युरिटी म एउटा युद्ध विज्ञानको मान्छे होइन, त्यो चिजलाई म निहालिरहेको हुन्छु। प्लस म एउटा श्रम अगुवाको हिसाबले होइन, किनभने आज होइन म धेरै वर्ष तर वास्तवमा भन्दाखेरि हिजोको नेताहरू कसरी के भन्ने कुरा हामीलाई मैले भनिसकेँ नि, श्रम संस्कृति भनेको नेता र राजनीति र नेताको परिभाषा बदल्न चाहिँ हर्कबादको उदय हो क्या यो माटोमा। त्यो भएर जनता नै हाम्रो सेफ्टी सेक्युरिटी हो। किनभने मैले कोही नेता या अध्यक्ष हेर्नु भने त्यहाँनिर पुलिसहरूदेखि लिएर दुनियाँ गाडी लिएर छ, हाम्रो त्यो उहाँको जीवन हो नि त, हामीले कोही गल्ती गरेको छैन त्यहाँ छ, त्यो पनि भन्नु पऱ्यो। र हामी एक दुईजना हिँड्यो भन्दैमा यहीँ दुई चारजना हिँड्दैछ भन्ने कुरा त्यो तपाईँ इजी पनि नलिनु। र तपाईँले जति पनि भनिहालेँ, तपाईँले जति पनि मनमा डर पैदा गर्नुभएको छ नि, त्यो डर
हामीलाई
नराख्नु होला।
नलिनु। किन भन्दाखेरि अहिले म एउटा जोडिदिन्छु, जो मर्नुबाट डराउँदैन, जो मर्नुबाट मलाई डर लाग्दैन भन्छ होइन, या त त्यो मान्छे झुट बोल्दैछ या त त्यो गोर्खा हो भन्ने म संस्थाको चाहिँ म लिडर हो कि म त्यो उहाँ त्यो या के कता को कस्तो छ म हेरिसकेको छु।
भन्दाखेरि पनि।
कतिजना यहाँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ सेक्युरिटी कतिको यहाँ सरकारले त्यहाँनिर मान्छेलाई हटाएछ भन्ने कुरा त्यो पनि मैले रिड गरिसकेको छु। प्रत्येक मान्छे सिभिल ड्रेस अपग्रेड गर्दैछ कि होइन, अब युनिफर्महरू छ, त्यो मैले अलरेडी रिड गरिसकेको छु। त्यो पनि कन्फिडेन्स म दिलाउन चाहन्छु सम्पूर्ण हाम्रो साथी सङ्गी आमा बुवालाई पनि।
हस्, धन्यवाद धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शक महानुभावहरू, फाइनली हामी चाहिँ घुर्मी भन्ने ठाउँमा आइसकेका छौँ। अहिले रातिको लगभग 6 बजिसकेको छ। 6 बजेको टाइममा चाहिँ यसरी देखिन्छ है। ल हेर्नुहोस्, सहर नै रहेछ यहाँनिर। ल ओहो, गजबले देखिँदो रहेछ। रात्रिकालीनको दृश्य है यो चाहिँ। ल हेर्नुहोस्, गजबको छ। सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर 3वटा जिल्लाको सङ्गम स्थलको रूपमा पनि हामी लिन सक्छौँ, खोटाङ, ओखलढुङ्गा र उदयपुर। ल हेर्नुहोस् है, गजबको छ यहाँनिर अहिलेको रात्रिकालीनको दृश्य रमाइलो छ। अहिले हामी चाहिँ यहाँनिर घुर्मी आइसकेका छौँ र यहाँबाट चाहिँ हामी ओखलढुङ्गा सोलुखुम्बु तर्फ चाहिँ हामी अगाडि बढिरहेको छौँ भने भोलि भव्य कार्यक्रम सोलुखुम्बुमा चाहिँ भएको कारणले गर्दाखेरि अहिले हामी यहाँनिर हाम्रो सरहरू हुनुहुन्छ, खुवालुङका सञ्चालक हुनुहुन्छ यहाँनिर हाम्रो चन्द्र सर। अँधेरो अँधेरो भएकोले गर्दा पनि खासै देखिरहेको अवस्था छैन, त्यही पनि म देखाउँछु। यहाँ मोबाइलमा व्यस्त हुनुहुन्छ उहाँ। र यता चाहिँ हाम्रो मेरो आवाजको सञ्चालक हुनुहुन्छ दिपेश याम्फू सर, उहाँ पनि रिपोर्टिङै गरिरहनु भएको छ यो ठाउँमा आएर। र मेयर हर्क साम्पाङ र केन्द्रीय सदस्यहरू चाहिँ पछाडि गाडीमा आउँदै हुनुहुन्छ। ल यसरी चाहिँ हामी कार्यक्रम स्थलतिर हामी अगाडि बढिरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी घुर्मी आइसकेका छौँ र यो घुर्मी जुन कटारीबाट, उदयपुरको यो कटारीबाट आएको यो चाहिँ हो घुर्मी बजारमा हामी आइसकेका छौँ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ असाध्यै राम्रो रहेछ यहाँनिर हाम्रो घुर्मी बजार भनेर लेखेको छ यहाँ। ल हेर्नुहोस् है, ल यो चाहिँ हाम्रो घुर्मी बजार चाहिँ यसरी हाम्रो घुर्मी बजार यहाँनिर असाध्यै राम्रो छ यहाँनिर। ल गजबको छ। ल हेर्नुहोस् है, ओहो ल, कटारी नगरपालिका 14 घुर्मी बजार उदयपुर कोशी प्रदेश नेपाल भनेको। ल हामी यहाँनिर असाध्यै राम्रो ठाउँमा आइसकेका छौँ। ल घुर्मी बजार, ल गजबको ठाउँमा आइसकेका छौँ। ल यहाँ पनि रहेछ मेयर साहबको ल श्रम संस्कृति पार्टी। ओहो गजब छ, यो घुर्मी बजारमा पनि रहेछ। ल हेर्नुहोस् है। ल यहाँनिर चाहिँ तपाईँको काठमाडौँ जाने बाटो, यहाँबाट चाहिँ 3 ठाउँ रहेछ। यहाँबाट चाहिँ काठमाडौँ जाने बाटो भयो र यता चाहिँ कटारी उदयपुरबाट आउने र यता चाहिँ सोलुखुम्बु र ओखलढुङ्गा जाने बाटो रहेछ यहाँनिर तलतिर। ल ठ्याक्कै हामी यहाँनिर बिचमा आएको छौँ बजारमा, घुर्मी बजारमा। यहाँबाट सोलुखुम्बु र तपाईँको ओखलढुङ्गा जाने बाटो।